नमस्ते, welcome back to guys होइन, बिकेसी थारू भ्लग्सबाट एउटा नयाँ कन्टेन्ट ल्याउँदैछु। आजको कन्टेन्ट के छ भनेपछि आज होइन गाउँघर धेरै आइयो, कामसाम गरेको थिएँ, त्यही भएर खेती काम स्टार्ट गरिसकेको छु। अब कसैलाई डिमान्ड चाहिन्छ भने मलाई कन्ट्याक्ट गर्नु। प्याज हो क्या यो पुरै 5 कट्ठामा अब कति भनेपछि 6 टनले लगभग कति 6-7 बोरा गइसकेको छ क्या ट्र्याक्टर। अझै बाँकी छ यो उखाल्ने, त्यही भएर आज चाहिँ खेतीको काम गर्दैछु। अब त्यो काम चाहिँ के पनि छैन। अब गर्मी भए पनि के गर्नु, छाता ओढेर भए पनि काम गर्नुपर्छ क्या। आजको काम
छिटो छिटो यहाँ।
आज काम कस्तो लाग्दैछ त?
ए गजब छ आज काम।
मासु भात खाने, प्याज उखाल्ने, भरे गएर फेरि एक टुस्स लगाउने, ज्यान आनन्द शान्ति हुन्छ क्या।
त्यो सब त नलगाउनु, तर प्याजको आज चप बनाएर खानुपर्छ त, पकौडा पकौडा खाने कि आज। यस बस चप्पल खोइ।
के छ एचएस साहब, एकचोटि त हेरिदिनु पऱ्यो क्या। अब एसटिडी कोप झुन्डाउने मान्छे अब प्याज बोक्नुपर्छ, लाज लाग्दैन?
के को लाज, आफ्नो काममा के को लाज, आफ्नो काम।
मुस
कस्तो लागिरहेछ प्याज उखाल्दाखेरि?
कति जग्गा छ
मलाई चाहिँ होइन खेती गर्न चाहिँ लास्ट मनपर्छ, त्यही भएर मलाई यो एकदम इन्ट्रेस्ट लागिरहेको छ यो उखाल्न, अन्त फेरि घर लग्न।
के पाँच गयो, एक केजी फुपूको नै झिसे कसरी यो
त्यही भएर चाहिँ म अहिले एकदम इन्ट्रेस्ट लागेर खेती गर्दैछु क्या। भन्नाले यो प्याज भन्छ ओनियन, त्यही उखालेर घर पठाउँछु।
मैले यिनै खालिया दुइटा पोला। राख्ला।
बनाइ तर न त्यो कम 1-2 मिनटको 5 मिनटको होना चाहिए।
खिरा छ खिरा
लग्न जाने एकै ठाउँमा कति बन्नु
खिरा छ, खिरा फरल छ, खिरा खिरा के खिरा
एकदम गाह्रो छ गाइस यार, तराईमा एकदम गाह्रो छ। घामले बस्नै नसक्ने न केही काम गर्न सक्ने, तर पनि काम गर्नुपर्छ क्या। अब घरमा आएर कामै यही त हो नि, खेतीको काम हेर्ने।
झिङ्गनी मरिगएको छ। तिमी त पर्दैन मोटरले हामी चोट लगाइछ। सब झिङ्गनी फेरि कति पुरै कोला छ, सब मरिगएको छ।
ल कम 5 मिनट बना नि एकै
खै।
झिङ्गनी कति फरल छ, सब बेडिएको छ यार, छैन दियो।
ल कटेर है। छाता बोकेर प्याज उखाल्नै पर्छ है। यो प्याज आज जसरी भए पनि सकाउने हो क्या। अब काठमाडौँ पनि चाँडै फर्किनुपर्छ नि त गाइस यार, यहाँ बसेर के गर्ने हो र।
यो
अब थोरै छ, धेरै बाँकी छैन, यो लाइन मात्र हो अनि यो लाइन छ क्या।
कता जाने?
सकिन्छ लगभग बेलुकासम्म 5 बजीतिर।
यहीँ बसेर काम गर्नु पर्छ।
बोरा चाहिँ बोकेर माथि लग्नुपर्ने, अब त्यहाँ गाडीभन्दा नि बाइकमा पठाउनु पर्छ गाइस होइन। गाह्रो छ क्या यार, तराईमा आएर घाममा पुरै एकदम गाह्रो छ।
नानी लगाउँछु, नानी लगाउँछु, नानी लगाउँछु,
एकदम बच्चाहरू आएर यहाँ दिमाग खराब गरिसकेको छ।
नानी फेरि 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 आएको। ए नानीसँग जाऊ,
चल छिटो बोक्नु।
जाऊ नानीसँग जाऊ, नानीसँग जाऊ,
अब यो बोरा बोक्ने आनन्दसँग अनि बाइकमा गएर हाल्नुपर्छ।
राखेर आउँछ।
एकदम गाह्रो छ गाइस यार, घाम लागेको बेला। हाम्रो यहाँ खेत पटाउने त्यो स्टार्ट हुनु लाग्छ। अब टक्क मोटर सोटर जोड्ने
उता
टक्क। ल छिटो छिटो स्टार्ट गर्नु पऱ्यो क्या।
निकाल्न उखाल्नु सबै त्यो।
तोरो माइट नै गेली तकर मतलब।
अनि यो नहालेपछि कसरी हुन्छ त?
हो ल गुड, छिटो स्टार्ट गर्नु छिटो। पानी खोइ त। अब यो चाहिँ होइन यहाँ लाइन छँदैछ माथिसम्म गएको, त्यही माथिसम्म मोटर नि रेडी भइसक्यो जोडेर।
हो
हो यो भनेको चिपिङको काम हो, पेस्टिङ।
अहिले तपाईँहरूलाई यस्तो गर्दाखेरि कस्तो फिलिङ भइरहेछ त? केही नयाँ कुरो अनुभव, केही कुरो सिक्नु भएको छ?
यो कृषि हो, कृषि।
ए, अब यो माटोमा पानी हालेर चाहिँ तपाईँहरू के गर्नुहुन्छ त?
अब यसमा ठ्याक्कै अब लगाउनु पर्छ त्यो मोटरमा। त्यो के हाल्नुपर्छ त्यसमा? प्लास्टिकले बाँध्नुपर्छ है। प्लास्टिक पहिला हालौँ।
ए, यसले काम गर्ने भनेको चिपिङको काम हो? ए, यस्तो पो हो।
ए ड्याडीको बच्चा।
चाहिँ पम्पिङको काम तराईमा होइन, यस्तै ठिक छ क्या। अब खेती गर्नुको लागि आफै मोटर जडान गर्ने, चाहिँ बोरिङ गर्ने हुन्छ होइन। त्यही बोरिङबाट चाहिँ अब किसानले आफूलाई जति चाहिन्छ त्यति घन्टा पानी खोल्छ टक्क आरामले।
उपाय छैन, उपाय।
नत्र यहाँ तराईमा खेती गर्न चाहिँ एकदम गाह्रो छ क्या गाइस। अब बेलुका नि हुन लागिसक्यो, कति लगभग 5:30 भइसक्यो होला सायद। लिएर जाँदाखेरि तपाईँलाई कस्तो दुःख लाग्दैछ? खै त बडा एक्सपिरियन्स देखाउनु पऱ्यो नि।
बाँध्नु हो त। हावा लिक बाँध्न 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 पाइन्छ यसले देखि कता उता त्यो यो भिजेको। खुर्पी त्यही छ यार।
एकदम गाह्रो छ क्या तराईमा खेती गर्नुपर्ने अब। लगभग किसानको पुरै त्यो मेहनत दुःख केही बुझ्दैन क्या। अनि जति उनीहरूलाई पैसा चाहिन्छ त्यो अनुसार पैसा पनि हुन्न क्या। त्यही भएर प्रायः जसो अब खेती पनि गर्दैन क्या। मैले धेरै ठाउँमा देखिसकेको हो।
हावा लिक छ।
ल।
हावा लिक छ। साट औरो। ओ त माटि सुकाएको छ, जो साटेको।
ले देखली, काठमाडौँ से एतेक गेलो तब काम लागि गेलो खेती करे के लागि, नहीं तो वो बेकार सुख के बर्बाद भए जतिए। त्यो घाम लागेर पुरै यो सुक्ने रहेछ क्या, खतमै हुने रहेछ क्या बाली साली।
है। मोटर हवा लिकेज त यो गरेर पानी फेकेछ।
अब यहाँ बोरिङ गरेको चाहिँ होइन, खेती गर्दा एकदम राम्रो हुन्छ क्या। जस्तै होइन, यो बाली चाहिँ पुरै सुकिसकेको थिएँ, हेर्नु त अहिले पानी मजाले जाने, अब यही गुजारा गर्ने क्या, तरकारी बारी लगाउने, अनि यिनीहरूले गएर टक्क बजारमा गएर बेच्ने। गाह्रो छ हौ तराईमा बाँच्नु, एकदम गाह्रो छ कि मरुभूमि जस्तो हुन लागिसक्यो, पुरै सुकेर जमिन फाटिने जस्तै, पानी नै पुगेको छैन कि कुनै पनि। यो जस्तै यो तरकारी घेरोलाई यस्तो छ सानो, भएकै छैन के। पानी चाहिनु पर्ने, अब पानी नै छैन बल्ल। अब पानी पनि अब यस्तो हो क्या, अब प्रायः जस्तो सब विदेशतिर छ, विदेशतिर भएपछि अब मोटर बोकेर ल्याउने, कसले चलाउने, गाह्रो हुन्छ नि त एक्लै। तर पानी एकदम राम्रो छ यहाँको, कति आनन्दसँग आउने। अब गाइस, काम साम सक्यो, पानी चाहिँ हामीले पुरै हाल्न सकेन, भ्याएन क्या। अब यति थोरै दिन्छ, भर्खर त 2 घन्टा लाग्यो होला, त्यो पनि अलिअलि गएको छ होइन। अब यता घाम पनि जान लागिसक्यो, त्यही भएर अब राति हुन्छ, त्यही भएर घर जान लाग्यो है। अब तपाईँहरूको लागि अर्को नयाँ कन्टेन्ट हामी फेरि ल्याउनेछौँ। कृपया हेरेर लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला। Thank you सबजनालाई।